सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदार भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु। अनि के भएको बा तिमीलाई? अचेल त मसित बोल्दै बोल्दैनौ। अरू बेला चाहिँ म बाहिर निस्क्यो कि ओइ मिठे भनेर कराउँथे बुढा, अहिले चाहिँ यसरी नमस्कार गरिसके बोल्दै बोल्दैन। बा म अचेल एकदमै दुखी छु क्या। म त हेर न हराइसकेँ भने म आफूले आफूलाई खोज्दा पनि भेटाउँदिनँ। म आफूले को भनेर नै चिन्न छोडिसकेँ। बा म को हो?
तँलाई डिठा भनेकै थाहा छैन। डिठा भनेको के हो थाहा छ? डिठा भनेको त एउटा पुरा गाउँलाई अधीनमा राखेर राज गर्नेलाई भनिन्छ। त त नाथे एउटा कार्यालयको खरदार भएर आफूले आफूलाई डिठा ठान्छस्।
तिमीले भने डिठा तिम्रो जमानाको, मैले भने डिठा मेरो जमानाको। समय अनुसार परिवर्तन त हुनै पर्यो नि बा।
तर डिठाको धाक, रबाब, शान, शौकत र इज्जत खोइ? समय अनुसार सबै कुरा एकैचोटि विलय भएर त जाँदैन नि। तर आफैले गर्दा आफै विलय भएको होस् मिठे, विचार गर।
मेरो बाउले घिउ खाथे, मेरो हात सुङसुङ भनेर हुँदैन क्या बा।
अनि के डिठा भनेर धाक लगाउँछस् त? समय परिवर्तन भयो भनेर बाघले के घाँस खान थाल्छ यहाँ?
भोकै मर्नु भन्दा त घाँस खानु नै ठिक छ नि बा।
त्यसो भए जा, गएर घाँस खा। घाँस खाने छोराले सम्झन पर्दैन मलाई।
बा म कुहिरोको काग जस्तो भएँ, भन न म के गरौँ?
तैँले केही गर्नु पर्दैन। समय अनुसार परिवर्तन हुनुपर्छ भने होइन, त समय अनुसार चल अनि तँलाई समयले चलाउँछ।
हस्।
तर केही काम गर्नुभन्दा अगाडि आफ्नो मनलाई सोध, मनले जे भन्छ त्यही गर।
बल्ल तल्ल काम
कहाँ सिद्धिनु नि, अझै बारीमा गएर घाँस काटेर ल्याउनु छ।
ए मन, एउटा कुरा भन त, छोराहरू यसरी काम गरेर बसिरहेछन्, अब म के गरौँ?
यिनीहरूको अहिले खेल्ने, डुल्ने, पढ्ने, चल्ने बेला हो, काम गर्ने बेला होइन।
त्यो त थाहा छ नि। अब यिनीहरू यसरी काम गरेको देखेर यहाँ मेरो मन कटक्क खाइरहेछ। त्यही भएर गर्ने चाहिँ के तँ भन न।
एउटा असल केटी खोजेर बिहे गर, जसले लकी क्रिसलाई पनि बुझोस् र तँलाई पनि बुझोस्।
हस्, आजैदेखि असल केटी खोज्छु म।
ए बाबा कता हिँड्ने अब? हामीलाई खाना पकाएर दिनु पर्दैन?
हामीले बिहानदेखि काम गरेर यस्तो देख्नु भएन।
त्यही देखेर जान लाग्यो बाबु। अब हेर, तिमीहरू यसरी दुःख गर्ने दिन गइसक्यो, यसरी दुःख गर्न पर्दैन। आजै गएर म एउटा असल केटी खोजेर बिहे गरेर ल्याइदिन्छु।
बाबा पनि हँसाउनुहुन्छ। तपाईँले असल केटी बिहे गरेपछि तपाईँको पो दुःख जान्छ त, हाम्रो दुःख कहाँबाट जान्छ? हामीलाई त आफ्नै मम्मीले त छोडेर जानुभयो।
असल केटी खोजेर बिहे गरेर नि त।
मैले मेरो लागि बिहे गर्न लाग्यो हो त भने, तिमीहरूकै लागि गर्न लाग्यो बाबु। अब तेरो बिहे गरिदिउँ भने तेरो उमेरै पुगेन।
तपाईँले हाम्रो लागि बिहे गर्न लाउनु भएको भए हाम्रो नयाँ मम्मीलाई चारवटा शर्त मान्नु भन्नुहोस्। नम्बर 1, हामीलाई आफ्नै छोरा जस्तो ठान्नु पर्यो।
नम्बर 2, हामीलाई गाली र पिट्न पाइएन।
नम्बर 3, हामीलाई बेलामै खाना खाजा दिनुपर्छ, चल्न खेल्न दिनुपर्छ, होमवर्क सिकाउनु पर्छ र टाइममा स्कुल लिन र पुर्याउन जानुपर्छ।
नम्बर 4, हामीलाई सधैँ माया गर्नुपर्छ र हामीसित कहिले रिसाउनु पाइँदैन।
यी चारवटा शर्त मान्ने केटीसँग मात्र बिहे गर्नुहोस्, नत्र पाइँदैन।
ए मन, ल भन, यिनीहरूको शर्त ठिक छ त?
एकदम जायज शर्त छ, त्यही भएर त असल केटी खोजेर बिहे गर भनेको नि।
तिमीहरूले भने जस्तै शर्त मान्ने केटी भेटिएन भने चाहिँ के गर्ने नि?
के नै नगर्ने, खुरु खुरु घर आउने, पहिला जसरी चलाएछ त्यसरी नै चल्ने।
होला। तपाईँ चाहिँ जानुस्, जस्तो केटी मनपर्छ त्यही केटीलाई बिहेको कुरा गरेर आउनुहोस्।
अहिले मारिदिन्छु। अनि
बाबा कति जाने, उमेर पुगेको उम्मेदवारले यसरी बाटो ढोकेर बसिराख्यो भने उमेर जान्छ, तर आफूले मनले सोचेको उम्मेदवार आउँदैन क्या दिलु।
न रिसले न मैले केले मान्छे यहाँ कसलाई कुरेको हो, किन यहाँ बसेको हो थाहा नै नभइकन बुझ्नु न सुन्नु आफै अन्दाज गर्ने।
यो उमेरसम्म पनि बिहे नै नगरी बस्या भएर यसो अड्कल गरे क्या नानी।
खच्योले कस्तो कुरो गर्नुभएको यो बाजेले पनि। ल मेरो बिहे नै भएन रे, तिमीले पालिदिनु परेको छ मलाई। मैले खान पाएन हाचुर भन्नु तिम्रो घरमा खान आएको छ।
तिमीले खान पाइनौ भनेर मैले कहाँ भने हो र नानी? तिमीले त आफूलाई योग्य वर छान्दा छान्दै बुढी कन्या हौली भन्ने सोचेर पो भने त।
म बिहे नै गर्दिनँ रे। ल तिमीले के को ट्याक ट्याक त होइन, अर्काको चासो चाहिँ किन हुन्छ यो गाउँलेहरूलाई?
किन हुँदैन? त्यही भएर त यसलाई गाउँ समाज भने नि। सहर हो र यो सहरमा पो एउटा कोठा बस्नेलाई अर्को कोठा बस्नेको कुनै पत्तो हुँदैन। मलाई त आफ्नो गाउँघरको चेलीको साह्रै चिन्ता लाग्छ क्या दिलु।
आफ्नो त फेरि हाँसाइ मिठो उठेको, तिमी आफ्नै चिन्ता चाहिँ बढी गर न बाजे। लु एकछिनले मानिलिउँ तिमीले मेरो चिन्ता नै भयो रे। ल अनि के गर्छौ त? लु भन त मलाई।
एकछिन पख।
किन पाक्ने मान्छे कुन साइड गरेर घरबाट निस्केर हिँडेको हुन्छ, बाटो आएर एकछिन पाक भन्छन्। बुढा तिमीलाई अलक्षिन छोड जान्छु म।
कति जान्यो तँ कुन साइड निकालेर कहाँ जान लाग्यो भन्ने कुरा सबै बुझेरै मैले भने हो। यहाँ मेरो कुरो सुन।
ए मन ल भन, म यो हाँसे मणिको कुरा सुनौ कि नसुनौ?
पहिला त्यो हाँसे मणिले के कुरा गर्दैछ त्यो त सुन, अनि म भन्नुला के गर्ने भनेर।
हस्,
स्याबास, एकैचोटिमा कुरो बुझ है केटाले। ल
कुन कुरो बुझ्यो भने मैले त तपाईँको केही पनि कुरो सुनेको छैन भाइ। त्यो अघि प्याचार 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 गरेर बोलेको थियो नि, त्यो कुरो एकचोटि रिप्ले गरौँ त, फेरि सुनौ।
बाबा कति जाने, तँ घरबाट छोराहरूको लागि मात्रै भए पनि बिहे चाहिँ गर्नु पर्यो भनेर निक्ले होइन भने।
हो भाइ, कसरी थाहा पाएको?
पण्डित हाँस्यमणि हुँ म, मान्छेको अनुहार देख्ने बित्तिकै यो मनको कुरो बुझ्छु म, मनको। तँलाई बुझ्ने र योग्य केटी मैले देखाएको छ। ल
एकछिन पख है। ए हाँसेमणि बाजे एकछिन कान थुन त, कान थुन,
तेरि के भन्छ, किन थुन्ने म कान?
थुन न बुढा।
ए ल
ए मन ल भन, अब म के गरौँ?
ढुङ्गो खोज्दा देउता मिले पछि खुरुक्क जान, यसमा मेरो सल्लाह लिइरहनु पर्दैन।
ल अब जाउँ, अब जाउँ भने हँ भन्छन् बुढा, अहिले मारिदिन्छु। अनि
कति जाने। ल
हेरी दिलु हो त्यो, अब के गरौँ त म?
जसको लागि भनेर घरबाट निक्लेर हिँडेको थिइस् नि, तेरो लागि लायक केटी भनेकै त्यही हो। जा गएर कुरा गर। के हेर्छ, जा न।
पख न, कति हतार गरे होला। अहिले म कसैको नि कुरा सुन्दिनँ क्या, म त मेरो मनको कुरा सुन्छु। ए मन ल अब भन, म दिलुसँग बिहेको कुरो गरौँ कि नगरौँ?
तँलाई राम्रोसँग बुझ्ने केटी दिलु बाहेक कोही पनि हुन सक्दैन। दिलुले तँसँग बिहे गर्न मानी भने तेरो जिन्दगी राम्रोसँग चल्छ, तेरो छोराहरू पनि खुसी हुन्छन् र तँ पनि खुसी हुन्छस्।
Okay, my मन is agree in this time, therefore I marriage Dilu है। I go there and marriage proposal in this time. English मिलो?
कति जाने, अब इङ्ग्लिस उहीँ गएपछि मिल्छ। जान के जान भने।
ओके, you पनि okay. Therefore still now I want you marry me, therefore I propose you marry me.
आफ्नो त फेरि हाँसाइ मिठो उठेको। यस्तो घाँसको स्याउले दिएर पनि म्यारिज प्रपोज हुन्छ त कहिल्यै? म्यारिज प्रपोज गर्नले त गुलाबको फुल ल्याएर पो गर्नुपर्छ त।
यो गुलाबकै फुलको हाँगा हो क्या, अहिले सिजन नभएर पो नफुलेको, सिजन भएपछि यो टुप्पैमा फुल्छ बाबा।
लु यसको टुप्पोमा फुल फुलेपछि मात्र आइज जा, अहिले मैले बिहे गर्ने मुड छैन।
तेरो मुड नभएर हुन्छ? आफूलाई यहाँ बिहे गर्न कस्तो हतार भइसक्यो।
न रिसले न माइले, केले केले तँलाई बिहे गर्न हतार भयो भनेर मैले पनि बिहे गर्न तयार भइहाल्नु पर्ने। मान्छेको पनि त इच्छा हुन्छ, सोच हुन्छ, प्लान हुन्छ।
तेरो सोच प्लान सपना जम्मै म पुरा गरिदिन्छु ल।
पढे लेखेको मान्छे हो, मेरो सोच सपना पुरो गर्नलाई कसैले सहयोग गर्नु पर्दैन, म आफ्नै क्षमताले गर्न सक्छु। यहाँ
ठिक छ, तिम्रो सोच सपना प्लान के छ त्यो सबै पुरा गर क्या तिमी आफै, तर मसँग बिहे गर न। बरु हिँड, तिम्रो दाई भाउजूसँग आजै कुरो क्लियर गर। जाउँ जाउँ जाउँ, हिँड, जाउँ जाउँ।
खोइ छोट्टे गयो कुरो गर्न।
ए मन, अब भन, म दिलुसँग बिहे कसरी गर्ने?
अब त दिलुसँग बिहे गर्ने, माया गर्ने, घुम्ने डुल्ने सपना नदेख। त्यसको अगाडि अर्कै राम्री केटीसँग बिहे गरेर देखा।
कोसिस गर्छु।
जतिवटा नयाँ घर त्यतिवटा पसल गरेर पनि कहीँ हुन्छ। अब पुरानो घर जति सबै भोगौँ भने लगिहाल्यो, नयाँ घरै पछि पसल छ है, गर्न चाहिँ के खोजेको होला है?
पसल खोल्दैमा पसल चल्ने होइन आइते दाइ, पसल चल्न त टेक्निक चाहिन्छ। तपाईँको टेक्निकै राम्रो।
टेक्निक राम्रो होइन बाबु, मन राम्रो हो। स्वच्छ मन राखेर काम गर्यो भने जे पनि राम्रो हुन्छ। हेर बाबु, अब अहिलेको मान्छेहरूलाई अहिलेको अहिले ठाउँको ठाउँ धनी हुनु परेको छ, अनि दुःख पाउँदैन।
ए आइदे लु यता चिया पाक्यो, त्यो सागर बाबुलाई लगेर देऊ त।
दाइको यहाँ काम छ क्या भाउजू, हजुर ल्याइदिनु न।
काम छ, खासमा काम चाहिँ के हो ए बाबु? कामको कुरो त भएन त यहाँ।
लु त चिया लिनु। दिनभरि पसलमा बसेर गफ लडाउनु बाहेक तिम्रो के काम छ त?
दाइ र म पसलको बारेमा कुरा गरेको थिएँ क्या भाउजू। अब पसलमा चिया र चाउचाउमा राखेर भन क्या भाउजू, पसलमा त चाउमिन, छोइला, कचिला, अन्डा राख्नु पऱ्यो क्या भाउजू। गाउँ खाजा पसलै छैन।
मैले पनि त्यसै भनेको त हो नि। अब यो तिम्रो दाइले मान्दै मान्दैन त।
लसुन भाइ, यो गाउँ हो, सहर होइन। सिमेन्टेड ढलान गरेको घर भयो भन्दैमा पसलमा खाना खान आउँछ भन्ने छ र?
म त आइहाल्छु नि, म त सधैँ दिनभरि तपाईँ पसलमा हुन्छु।
तिमी एकजना आएर हुन्छ यहाँ, तिमी एकजना आएर हुन्छ, तिमीले मोमो चाउमिन थुक्पा अन्डा चना खाएर हुन्छ, अरूले खानु परेन। तिमी अहिले खाने अर्डर गरिदेऊ ल, तिमी एक्लै खाऊ।
भयो भयो, कहाँ खान्छु त्यत्रो सबै।
कस्तो बाबु भनेको? ओइ तिम्रो
भयो भयो।
ओ साउजी, बोगटी घर कहाँ हो?
चियाको त 15 रुपियाँ मात्रै हो नि हजुर।
बोगटी घर कहाँ हो भने?
चाउचाउ र अन्डाको 50 मात्रै हो।
ओइ के भएको छ तिमीहरूलाई? बोगटी घर कहाँ हो?
को बोगटी? अब गाउँमा एउटा मात्रै बोगटी भए पो भन्नु।
ध्रुव बोगटी कहाँ हो घर?
ओइ तिउरी, हाम्रो गाउँमा ध्रुव बोगटी भनी पनि छ र भनेको।
छैन छैन।
छैन छैन।
ए जानुको बाउ भन्नुभएको, उनीहरू घर यहाँ होइन, पल्लो गाउँमा हो।
ओ साउनी, चौचौ अन्डा बनाएर राख्ने, अहिले म आउँछु।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
कस्तो दुखी कर्म रहेछ मेरो। जति दुःख गरे पनि साउको पैसा तिर्न सकिनँ। हे भगवान। जानकी, ए जानकी, आजकलका केटाकेटीहरू कहाँ जान्छन् कहाँ जान्छन्, जति बोलाए पनि बोल्दिन। कहाँ गए कि होली?
यी त छु नि बा, कति फतफताइराख्नु भएको।
अनि यत्रो बोलाउँदाखेरि किन नबोलेको त?
छोरी मान्छेले श्रृङ्गार गर्दा र छोरा मान्छेले मन्त्र पढ्दा बोल्नुहुन्न क्या बा?
किन बोल्नुहुन्न?
बोल्न मिले पो बोल्नु। साँच्ची बा, मलाई कस्ती देखिया छ?
राम्री देखियाछस्।
राम्री त छँदैछु नि, तिमीले भनिराख्नु पर्छ। बरु तिमीले त मेरो कुरा पो बुझ्नु पर्ने, कुरै बुझ्दैनौ।
मैले बुझेको छ छोरी, के गर्नु, तेरो तीन तीन एउटा दिदीको बिहे गर्दा लागेको ऋणले मैले टाउको उठाउन सकेको छैन।
भो बा, मन नदुखाउनु। मान्छेको जोडी भगवान्ले माथिबाटै पठाएको हुन्छ भन्छन्। अब समय आएपछि मेरो पनि त जोडी भेटेला नि।
मेरी छोरी बुझेकी छे, नानी भित्र गएर एक अम्खारा पानी ल्याउ त।
हस् बा।
बोगड काका, हजुरलाई खोज्दै आउनुभयो रहेछ।
ए बाबुलाई त मैले चिनिनँ नि।
चिन्ने त म पनि चिन्दिनँ, अब हजुरलाई खोज्दै पसलमा आउनुभयो रहेछ, मैले त यहीँ ल्याइदिएँ।
बाबु को पर्नुभयो?
को पर्नु भयो नि चिथर्नु भयो तपाईँले मलाई।
कसलाई चिथरी र बाबु मैले यी नङ त सबै काटिया छु, चिथरेरै चिथरिँदैन।
रामप्रसाद साहुको पैसा तिर्नु पर्दैन, तिमीले पैसा नतिरेको हार्ट एट्याक भयो त्यहाँ।
हार्ट एट्याक भयो, गए स्वर्गमा बास होस्। कस्तो राम्रो भएछ।
के राम्रो भयो?
मरण यस्तो पुक्लुक्क मर्नु भनेको त धेरै राम्रो कुरा हो नि।
अँ कुरो बुझ्छु म, रामप्रसाद साहु मरे पनि पैसा त तिर्नु पर्यो नि।
अब साहु नै मरिसकेपछि ऋण कसलाई तिर्नु बाबु?
रामप्रसादको छोरालाई तिर्ने।
को रामप्रसाद? चिन्दिनँ म।
म रामप्रसादको छोरो साका डन, मेरो बाउसँग लिएको पैसा खुरुखुचिक।
बाबु त्यसो नभन्नुहोस् बाबु, त्यसो नभन्नुहोस्। मसँग हुने बित्तिकै हजुरको ऋण तिर्छु।
अँ म मान्नै मान्दिनँ, तँसँग के छ ग्यारेन्टी?
ग्यारेन्टी म छु।
वाह, यस्तो ग्यारेन्टी पाएपछि त भइगयो नि।
त्यसो नगर्नुहोस् बाबु, त्यसो नगर्नुहोस्।
छ।
अब रोएर केही हुँदैन, नरुनु।
नरोएर के गरौँ त बाबु,
अब यो कुरा वडा अध्यक्षज्यू कहाँ गएर भन्नुपर्छ।
कहाँ छिन् त वडा अध्यक्ष?
हेर यहाँ पानी जमेको घरमा। होइन ए वडका, अब चाहिँ के चाहिँ गरिस् यो? यो एक महिनाभरि चाहिँ वडा अध्यक्ष आज मेयर सदस्य एउटा होटलै बुक गरेर आनन्दले महिना दिन बसेर 37 लाख रुपियाँ जम पारेको। आफ्नो घर आउँदा त हेर यहाँ घरको तल अनि च्याउ उम्रिरहेछ, ल्याउ लगाइरहेछ। ए बाबु गोपे, वडा अध्यक्षको घर हो भने नसुहाउने भएछ, घरै चेन्ज गर्नुपर्छ कि क्या हो? एउटा राम्रो मलाई सुहाउने घर खोज्दै गर है भन। ल आजौ।
ल है नमस्ते, बधाई पनि छ तपाईँलाई।
के गरेर काल भेटाउनु, मर्न सकिन सुई। अब वडा अध्यक्षजी चाहिँ एक वर्ष भइसक्यो, अहिले आएर बधाई छ भन्छ, के खालको रहेछ भने नि यो।
हजुर पनि वडा अध्यक्ष जित्यो भनेर बधाई दिए होला, हजुर फ्रान्सको पक्ष, फ्रान्सले जित भनेर बधाई दिए नि मैले।
ठिक हो ठिक हो, यतै आएर कुरा गर्न कति टाढा बस्छ यता।
कुरो बाहिर नजाओस्, यो नयाँ नयाँ मान्छे मैले त चिनेन नि, को हो?
कहाँ म नयाँ मान्छे हुनु, म माथिको सुन्दरमणिको भाइ टोकमणि होइन भने हजुर पनि कस्तो नचिने।
ए टोपे, ठिक हो ठिक हो, होइन टोपे, यतिका समयसम्म तेरो यो औचारै देखाएको थिइनँ नि त, कहाँ गएको थिइस्?
लोकसेवा लड्न गएको थिएँ, पास भएर जागिर खाएर अहिले म यही वडामा सरो भएको छु। अनि जस्मिन म्याडम पनि यही वडामा सरो आउनु भएको छ, कुरो बुझ्नुभयो?
ए अब फुटबल हेर्दा हेर्दै हाफ टाइमका बेलामा वडा कार्यालयमा कर्मचारी नभएर काम गर्न एकदमै गाह्रो भयो। हजुर भएर एक वचन के बक्या मात्रै फुटबल सक्या 5 दिनमा, 5 दिन के एकै हप्तामा कर्मचारी पठाइसकेछ। अनि त चाहिँ कर्मचारी भइसकेपछि मेरो घर किन खुरुक्क कार्यालय जानु पर्दैन?
भने कथा नभने स्टोरी, सिधै कार्यालय कसरी जाने? पहिला तपाईँको दर्शन भेट गर्नु परेन?
म दर्शन गर्न आएको होइन, कार्यालयको साँचो माग्न आएको। म कार्यालयको कार्यालय सहयोगी भएपछि मैले साँचो नमागे कसले माग्छ? खोइ गएपछि त्यो साँचो पाउँ त, छिटो गरौँ न।
गरिहाल्छ त।
ए पख्नु न, यहाँ झिक्नु परेन। ल
ल तपाईँ पनि ढिला गर्ने नि, मलाई ढिला अफिस आउने मान्छे मन पर्दैन नि फेरि।
वडा अध्यक्षज्यू, मलाई लास्टै रिस उठ्यो।
के
झन् म त्यो पदमा जागिर खाउँला भनेर तपाईँको यत्रो सेवा गरेँ, मलाई त एकदम रिस उठिरहेछ है।
के गरेर काल भेट्टाउनु, मर्न सकिनँ है। कार्यालय सहयोगी भनी जागिर त्यसै खान पाइन्छ? लोकसेवा लडेर पास गर्नुपर्छ। पहिला सुरुमा कार्यालय सहयोगी भन्ने के भन्ने कुरो थाहा छ तँलाई?
वडा अध्यक्षज्यू, यो कार्यालय सहयोगी भने के?
कार्यालय सहयोगी भनेको कार्यालय सहयोगी भाइहरू अझ कस्तो खालको सहयोगी भनेदेखि यता काम यता गर्ने, फेरि उताको काम यता गरेर उतै लैजाने, फेरि उताबाट उता लाने, उताबाट यता ल्याउने, यसैले भन्छन् कार्यालय सहयोगी।
कुरो बाहिर नजाओस् वडा अध्यक्षज्यू, मैले माने तपाईँ एकदम ट्यालेन्ट मान्छे।
चुपला खाना तैँले मात्रै मानेर हुन्छ यहाँ, सारा दुनियाँले त्यसै मानिरहेछ नि। म अडेकाले जान ढिलो भइसक्यो, आइज।
वडा अध्यक्षज्यू, मेरो छोरीको उद्धार गर्नुहोस् हजुर, उद्धार गर्नुहोस्।
अरे शिव, यसरी हात जोडिरहनै पर्दैन नि। अब म यो गाउँको वडा अध्यक्ष भएको नै तिमीहरू जस्ता दुखी गरिबको चाहिँ सेवा गर्छु भएर त हो नि। के भयो छोरीलाई? बाढीमा पऱ्यो? ए गोपे, एउटा ढुङ्गा सारेर लिएरै हाल्छ। यो चुनाव उठ्ने बेलैमा त्यो गाउँमा मैले एउटा डुङ्गा चलाएर चलाएर देखाइदिन्छु भनेर भनेको छु। आज मौका चान्स भरिरहेछ, झिकाइहाल्छ।
हुन्छ हुन्छ,
होइन उडाध्यक्षज्यू, उहाँको छोरीलाई बाली डुबाएको होइन क्या, उहाँको छोरीलाई त।
ए कुरो त्यस्तै पो। हेर्नुहोस् बाबु, अब यो चेलीबेटीको विषयमा मैले ठ्याक्कै निर्णय लिइहाल्नु हुँदैन है। तपाईँ वडा कार्यालयमा आएर एउटा छ्यासै निवेदन दिनुहोस्, अनि बाँकी कारबाही चाहिँ अगाडि बढाउँला। गफे हालमी है।
ल उतै कार्यालयमा आउने।
निवेदन दिएर निवेदनमाथि कारबाही हुने बेलासम्म त मेरो छोरीको जीवन बर्बाद हुन्छ। ए भाइ, मेरो छोरीलाई कहाँ पुऱ्यायो होला?
हेलो,
हेलो, के छ?
माल दामी छ। अरे यार, त्यति पैसा त तैँले एक वर्षमा उठाइहाल्छस् नि, माल हेर्न पहिला। म सिधै आउँछु, पैसा ठिक पारेर राख।
दाइ, मलाई कहाँ लान लागे?
ग्यारेन्टी बसेको होइनस्, मेरो पैसा नउठुन्जेलसम्म काम गर।
आगेको कुरोले नरिसाउनु है हजुर। हाम्रो पसलमा चाहिँ के छ भन्दाखेरि चियाको चाहिँ 15 रुपियाँ, अन्डा र चौधोको चाहिँ 50 रुपियाँ लिने गरेको छ। अब त अरू सबै त त्यही मूल्य हुन्छ, त्यसमा 1-2 रुपियाँ यसो नाफा खाएर बेच्नु त हो, गरिब हो के छ र हजुर।
होइन तिको त भए त्यहाँ भाँडा मोल्नु छोडेर तिम्रो ढाड चिलाइको के हो?
मलाई पनि त्यस्तो लाग्यो, अघि नै हात चिलाइरहेको छ, म खनाइदिउँ।
पर्दैन हजुर, पर्दैन। अब पहिला पहिला हो भने चाहिँ अत्याधिक चिलाउँथ्यो, अब यता ढाडतिर हात पनि नपुग्ने कि। अब आजभोलि त त्यस्तो छैन है, हात त म 3 चोटि नुहाउन थालेको छु, चिला भन्दा पनि चिलाउँदैन है घाँटी।
ओ साउनी, अन्डा चाउचाउ भएन?
हाम्रो पसलमा के चाहिँ पाउँदैन, दाल चामल चिनी नुन तेल जे भन्नु त्यही पाउँछ। कपाललाई लाउने काली त पाउँछ हाम्रो पसलमा। गाउँभरिको बुढाहरू तन्दिरो बनाउनको लागि हाम्रै पसलबाट काली गरेर लाउने त हो नि। तपाईँलाई पनि दिन मन लागेको थियो, तर के गर्नु, तपाईँको कपालै रहेन रहेछ। तर सुन्नु न हजुर, हाम्रो पसलमा यो मोमो र चाउमिन चाहिँ पाउँदैन हौ, बनाउनै आउँदैन। के गर्ने होला, तपाईँले के जानेको छ त?
ए
अन्डा चाउचाउ खाने मान्छेले भड्काएर पठाउने तिमी यसरी व्यापार चाल्छ?
हे तिरीको जाऊ 50 रुपियाँको कुरा नगर न, यहाँ मान्छेको जिन्दगीको सवाल छ। होइन जाने मामा हो तिर माउला जान लागेको, सङ्ग्राती त अस्ति गइसकेको त, बेला नको बेला के माउला जान लाग्यो?
होइन नि, कहाँ मामा हुनु, त्यसको बाउको कहिलेदेखिको ऋण खाएको थियो रे।
यो कुरो त्यस्तो पो हो। ल ठिक छ, अब के गरौँ भनेदेखि नि त्यो त्यहाँनिर तिमीले नै हेरेर बसिरहेको छ। अब म त्यहाँ गएर त्यसलाई फतफत फतफत कुरो गरेर मिलाउँछु, तिमी चाहिँ फुत्त भाग्नु नि फेरि है।
हस् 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 हस्।
है त,
आहा, तिमीले त कस्तो राम्रो कुरा गरेको बुढा, I love you.
I know love you.
हेत्तेरिका, अब घर जाउँ भने त्यो घरमै पुग्ला। एकतिर ज्यान जोगाएर भाग्यो, अर्कोतिर ज्यान जोगाउनै गाह्रो। यो छोरी मान्छेको भाग्य पनि के गर्नु, अब कहाँ चाहिँ जाने होला त? हो, अब वडा कार्यालय जान्छु, जे गर्नु छ दन्त कुमारीले गर्छिन्।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
टोपे दाइ ल सुतेको राख्नु भएको रहेछ त। ओ टोपे दाइ, अफिस आएर सुत्ने हो, घरमा सुत्न पाउनु भएन?
ए सुतेको हो घरमा पनि म्याडम, के गर्नु, यहाँ पनि काम छैन, काम नभए सुत्ने त हो नि।
काम आइसक्यो।
काम आइसक्यो, के काम आउनु, भर्खर चिया खुवाएको होइन मैले, अब त 2 बजी खुवाउँदैन म्याडम। म
त्यो चिया स्या पकाएर खुवाउने काम होइन के, भिडियो खिच्ने काम हो।
भिडियो खिच्ने रे, त्यो भिडियो खिच्दा कति पैसा आउँछ?
खालि तिमीलाई चाहिँ पैसा पैसाको मात्रै टेन्सन हुन्छ है। मेरो टोपो मेरो लागि त्यो गरिदेऊ न,
त्यो खिच्नै पर्ने, त्यति त खिचिहाल्छु नि त, कहिले आउँछ?
परेन त।
ए भाइ, यो वडा कार्यालय होइन क्या हो?
बाहिर त वडा कार्यालय नि लेखेको छ बोर्डमा त।
वडा अध्यक्षज्यू हुनुहुन्न भने?
हे त्यही वडा चाहिँ यहाँ भइदा यसरी रमाइलो गरेर बस्न पाइन्छ भने अलिकति दिमाग लाउनु न, के तालको मान्छे होला।
आज वडा अध्यक्ष चाहिँ आउनुहुन्न?
खै त वडा अध्यक्षज्यू आज आउनुहुन्न?
ल तपाईँले हाम्रो वडा अध्यक्षज्यूलाई चिन्नु भएको छैन? चिन्दै नचिनिकन कसलाई भेट्न आउनुभएको? अहिले भर्खर भित्र जाने को वहीँ त हो नि हाम्रो वडा अध्यक्षज्यू। अब तपाईँले जिउ देखेर वडा अध्यक्ष होइन भन्ठान्नु भयो होला, जिउले होइन दिमागले वडा अध्यक्ष हो नि। के हेरेर जानुहोस् न।
बाबु ठिक छ? ल इन्टरभ्यू सुरु गरौँ।
गरौँ हजुर, गर्ने भए गरौँ, त्यस्तो सानसानो कुरामा डराउँदिनँ म, गरौँ ल।
अध्यक्षज्यू, तपाईँ यो वडामा अध्यक्ष भइसकेपछि विकासका के के कामहरू गर्नुभयो, वान बाई वान हामीलाई बताइदिनुहोस् न।
त्यस्तो वान बाई वान त हामी बताउन सक्दैनौँ हेर्नुहोस्। तर यो गाउँमा यो वडाको लागि मैले विकासको लागि भनेर धेरै चाहिँ खटेको छु भाउ। बिहान भनेको छैन, बेलुका भनेको छैन, आधी रात भन्न पाएको छैन। मैले धेरै काममा खटेको खटै गरेको गरेकै छु। अब यो बाबुलाई मैले भन्न बसेँ भनेदेखि 7 दिन 7 रात यी बित्छ है बाबु गोपे भनौँ।
हो त।
त्यो पर्दैन पर्दैन, त्यो सबै चाहिँ पर्दैन। तपाईँले इम्पोर्टेन्ट कामहरू चाहिँ के गर्नुभयो त्यो चाहिँ हामीलाई बताइदिनुहोस् न।
अब सबैभन्दा इम्पोर्टेन्ट काम भनेकै मैले हो यो वडाको लागि वडा अध्यक्ष पदमा चाहिँ जित्नु थियो, त्यो जिते त्यही नै मेरो जीवनको सबैभन्दा इम्पोर्टेन्ट काम हो बाबु। ल
वडा अध्यक्ष जित्नु चाहिँ कसरी इम्पोर्टेन्ट काम भयो त?
अब यो वडा अध्यक्ष पद भने मन्त्रीभन्दा ठुलो पद रहेछ हेर्नुहोस्। अब मन्त्री पड्काउनलाई त पहिला सुरु सांसद पड्काउनु पर्यो, अब सांसद मात्रै पड्काएर पनि भएन, अब पार्टी पनि ठुलो हुनु पर्यो। अब ठुलो पार्टी त भयो होला, अब मन्त्री हुनलाई त फेरि ठुला ठुला नेताहरूलाई चाहिँ रिझाउनु पर्ने रहेछ। त्यस्तो दुःख कष्ट गरेर मन्त्री हुनुभन्दा त एकैचोटि वडावासीले पत्यायो भनेदेखि त वडा अध्यक्ष पड्कायो 5 वर्षलाई ढुक्क भएन मलाई, अनि इम्पोर्टेन्ट काम भएन मेरो।
विकासका कुराहरू केही भएका छन् कि छैनन्? यदि भएका छन् भने भन्नुहोस् न।
कुन चाहिँ विकास भन्नुभएको? हाम्रै मेरै घरको माथिल्लोपट्टि एउटा विकास भन्ने थियो हेर्नुहोस् है। बिहा गर्नु पर्यो हजुर, एउटा कति खोजिदिनु न भनेर लेट दिन थाल्यो। मेरै बहिनीका चाहिँ भदैनी बेगाएर पठाइने, अनि भयो नि त विकासको काम।
वडामा बस किन्नु भएको थियो अरे, बसमा धेरै घोटाला भएको कुरा सुनियो र फेरि अहिले घर पनि बनाउँदै हुनुहुन्छ अरे, यो कुरा हामीलाई प्रश्न पारिदिनुहोस् न।
के थियो? यसो प्रश्न पार्ने कुरो के छ बाबु पत्रकार नानी? यसो प्रश्न पार्ने कुरै छैन। उता लैजाऊ न तेरो ठाडो। यसो प्रश्न पार्ने कुरै छैन। हेर्नुहोस्, अब म ठुलो योजना बोकेर हिँडे मान्छे के के गरौँला भनेर सपना उता लैजाऊ तेरो ठाडो फुटाइदिन्छु। सोच्या मान्छेले यस्तै सानोतिनो कुरामा आइएर बस्छु म, के बस घोटाला गर्नुभयो भने तपाईँले के सोचेर मेरो अफिसमा आउने यहाँ चाहिँ जरुरत गर्नुभयो? खुरुक उठेर गयो भने त
दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो एउटा वडा अध्यक्ष जस्तो
ए बाबु उता त भोक्रा जा।
ल ल ल ल, तपाईँहरूको भाषण यहाँ होइन।
गरिमा पदमा बसेको पत्रकार।
ल ल ल, जाने जाने जाने, ल जाने।
सुन्नु न, वडा अध्यक्षज्यू कता हुनुहुन्छ होला?
हे कति कराइरहेको होला। म यहाँको झन् कस्तो राम्रोसँग म्युजिकली गर्छु भने आएर डिस्टर्ब गर्नु पर्ने।
ल फेरि
यहाँबाट हो, यसरी हो नि त।
राम्रो छ।
ल फेरि गर।
लौ न भन्नु न भने वडा अध्यक्षज्यू कता हुनुहुन्छ क्या?
कहाँ हुनुहुन्छ नि ओडा चाहिँ आफ्नै रुममा हुनुहुन्छ नि, यताबाट जाने नि त, डिस्टर्ब बनाउनु पर्ने।
वडा अध्यक्षज्यू, त्यो रामप्रसाद भन्नेको ऋण मेरा बाउले खाएका रहेछन्, अनि त्यो हार्ट एट्याक भएर मरेछ। त्यसपछि त त्यो साकाडन भन्ने आएर मलाई घरै आएर हातपात गरेर घिस्याएर लगेर बेच्न खोज्यो वडा अध्यक्षज्यू। म त साह्रै दुखी भएँ, मलाई न्याय चाहियो वडा अध्यक्षज्यू, लौ न मलाई बचाउनु पर्यो।
ठिक हो ठिक हो बाबु गोपे, यी नानीलाई चाहिँ साह्रै अन्याय पो परेर रहेछ त।
हजुर,
त्यो साकाडन भन्ने हाँडीको के कहाँ छ? तुरन्तै यहाँ उपस्थित गरा त।
तपाईँहरूले उपस्थित गराउनु पर्दैन, म आफै उपस्थित भइसकेँ। भन्नुहोस् के गर्नु पर्यो मैले?
ठिक हो ठिक हो। ए बाबु, तिम्रो यो रूप रङ्ग अनि यो कपाल नभएको तालु देख्दाखेरि यी नानीले भनेको कुरो सही साँच्चै लाग्यो मलाई। के हो कुरो? यस्तो चेली बेचन बेच बिगान गर्ने त जघन्य अपराध हो। यस्तो गरेर पैसा कमाएर खान थालेर त भने त जेलमा लगेर ताकिदिन्छु नि।
ऊ आफैले ग्यारेन्टी बस्छु भनेपछि ग्यारेन्टी राख्नु पऱ्यो नि त।
सामान हो र ग्यारेन्टी राख्न? मान्छेको पनि कहीँ ग्यारेन्टी हुन्छ? त्यहाँमाथि छोरी मान्छेको।
छोरी मान्छे भएर त ग्यारेन्टी राखेँ नि, छोरो मान्छे भएर कसले राख्छ?
हेर हेर यो साँडे बोलेको, चुप लाग्छ। हेर बाबु, यो वडा अध्यक्षको राजमा कानुन बमोजिम नियम कानुन चल्छ, तिमीहरूको राज चल्दैन यहाँ। घोर अन्याय भयो, यस्तो अन्याय गर्नु पाइन्छ?
यस्तो गर्न नपाइने भए मेरो पैसा तिर्नु नि त तपाईँले।
उसको पैसा खाएपछि तिर्न त पार नि नानी, पार नि त।
तीन तीनवटी दिदीहरूको बिहे गर्दा पैसा सबै सक्यो, भएपछि तिर्छु भनेर त बाले भनेकै छन् नि।
भएपछि तिर्छु त भनेकै रहेछ नि, के जबरजस्ती गरे तैँले?
भएपछि तिर्छ भने के छ ग्यारेन्टी?
म भए ग्यारेन्टी।
ओहो वडा अध्यक्षज्यू, यो ग्यारेन्टी बस्ने कुरा चाहिँ नगर्नुहोस्। ग्यारेन्टी बस्ने भनेपछि यसले त लगेर बेचिहाल्छ।
ठिक हो ठिक हो।
फेरि हेरौँ। यो त भएन। दिठा साहब, तपाईँ र म मिलेर एउटा म्युजिकली भिडियो बनाउँ न।
फेरि के ताल्की छौ भने नि तिमी, कति धेरै काम छ यहाँ, बिल रसिद हेर्दैछु, किचकिच नगर क्या, म काम गर्नुपर्छ।
ए यो त एकछिनपछि गरे नि त हुन्छ नि, एउटा बनाउँ न त्यो प्लिज डिठा साहब,
अहिले मारिदिन्छु। अनि कस्तो माया लाग्दो गरी भन्छ यो जस्मिनी, तिमीले भनेपछि त नाइ भन्नै सक्दिनँ।
एकदम मनपर्छ मलाई।
ल फेरि गर गरौँ गरौँ छिटो गरौँ।
टोपु यहाँ खिचिदियो अघिको जस्तै गरेर राम्रो गर नि, हामी दुईजनाको त।
ल ल ल रेडी है सर, ल
छुट्टै गर।
अगालै मारे है, सरी म्युजिकल्लीको। ल
मार्नु मार्नु
रेडी रेडी।
ल रेडी। कति बेला सोचेकै छैन।
फेरि हेरौँ।
टिका सर, भित्र वडा अध्यक्षज्यूले बोलाउनु भएको, आउनु रे छिटो।
ए हो, ल ल ल।
डिठा साहब नजाऊ न, एउटा खोइ गरेको त्यो अघिको त राम्रै भएको छैन।
उता वडा अध्यक्षले बोलाइसकिन् के, जान पर्यो फेरि। के गरेर काल भेटाउनु मर्न सकिनेस् भनेर मार्छिन् फेरि। अहिले आएर गरौँला नि है, अहिले गरौँला अर्को।
एउटा चाहिँ गरौँ न, एउटा गरौँ न प्लिज, एउटा एउटा
ल ल छिटो गरौँ। तेरि यो छोरी मान्छेको जिद्दीको अगाडि केही लाग्दैन। गरिहालौँ गरिहालौँ।
एकछिन टाइम लाग्छ नि भएर।
यहाँ गएर यसरी डिलिट गर्ने, यहाँ गर्ने। म पुल खिच, तिमीलाई सिकाइसकेको छु।
त्यही चरावाला हो, राम्रो भएन।
चरा चरा चरावाला भएन।
ल ए टोपे खिचिदिइहाल्छ।
अर्को जुनी लिन पाएँ भने त चरा नै बन्छु। किन? चरा भयो भने त कति रमाइलो हुन्छ, न कसैले छेक्न सक्छ न कसैले रोक्न सक्छ, फ्री भएर उड्न पाइन्छ। तिमी के भन्छौ? मैले त्यस्तो केही सोचेको छैन।
भयो भयो भयो, लाज लाग्यो मलाई।
जाऊ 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 जाऊ।
ए मन, ल भन, यो परिस्थितिमा मैले के गर्नुपर्छ?
तैँले खोज्या असल केटी यही जानुका हो। त्यसलाई लागेको ऋण तिर्देर यहीसँग बे गर।
ओके, मलाई एउटा प्रस्ताव आएको छ ल, म यसको पैसा तिर्दिन्छु, तर यो जानुकाले मसित बिहे गर्नुपर्छ, हुन्छ?
हेरेर त्यहाँ यो बोलेको त मर्न लागिसकेका बुढोसँग यस्तो कलकला त्यो हरियो काँक्रोले बिहे गरेर मान्नु पर्यो नि। पहिला उसको मन्जुर सुन्नु पर्यो अनि मात्रै तेरो जायज हुन्छ। ए बाबु जानुका, तँलाई मन्जुर छ त यो केटो?
अब यस्तो हेर्दै डर लाग्दो हान्ने साँडेसँग जानुभन्दा त बरु यति राम्रो डिठा साहब नै ठिक छ। मलाई त मन्जुर छ वडा अध्यक्षज्यू।
हे डिठा, छोराहरूको चारवटा प्रस्ताव बिर्सेलास् नि फेरि।
अँ हो त भाइ। जानुका, मेरो छोराको चारवटा प्रस्ताव छ नि,
नम्बर 1, हामीलाई आफ्नै छोरा जस्तो ठान्नु पर्यो।
नम्बर 2, हामीलाई गाली र पिट्न पाइएन।
नम्बर 3, हामीलाई बेलामै खाना खाजा दिनुपर्छ, चल्न खेल्न दिनुपर्छ, होमवर्क सिकाउनु पर्छ र टाइममा स्कुल लिन र पुर्याउन जानुपर्छ।
नम्बर 4, हामीलाई सधैँ माया गर्नुपर्छ र हामीसित कहिले रिसाउनु पाइँदैन।
यी चारवटा शर्त मान्ने केटीसँग मात्र बिहे गर्नुहोस्, नत्र पाइँदैन।
यो प्रस्ताव पनि मान्नु पर्छ। मेरो चारवटा छोराहरूको प्रस्ताव सुन्यौ नि तिमीले, त्यो प्रस्ताव पनि मान्नु पर्छ।
मानिहाल्छु नि, बिचरा त्यति मायालु छोराहरू छन्, म त आफ्नै छोरा जस्तै माया गरेर राख्छु।
ठिक हो ठिक हो, ल बधाई छ डिठा तँलाई।
Thank you.
मर्ने बेला हरियो काँक्रो भने चाहिँ यही हो, काँक्रो चाहिँ सर्लक्कै चिरा मिलेको राम्रो छ। म खुसी छु बाउ गोपे। अब यो डिठाको बिहे हुन लाग्यो, सेकेन्डचोटि बिहे हुन लागेको छ, यो कुरो त भाइरल गर्नु पर्यो, पत्रकार सम्मेलन गरिहाल्छ, बोला पत्रकार।
छ्या, यो वडा चाहिँ जिउ के भएको होला? यस्तो नगर्नु क्या, दुनियाँलाई नसुनाउनु। आफूलाई यहाँ कस्तो लाज लाग्छ, अहिले मारिदिन्छु अनि
छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्,
कस्तो राम्रो कुरा गरेको बुढा, तिमीलाई त
के भएको?
खरदार भने रिसाउँछन्, डिठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन्।
हजुर कस्तो खालको सहयोगी हो जागिरी।
ल भै ल।
ए
नमस्ते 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 डिठा साहब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।